ल, म चाहिँ अहिले ठ्याक्कैसँग दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 9 सुन्द्रावतीमा छु। अनि यहाँ चाहिँ थामी राजाको दरबार यहाँ भेटिएको छ। म यहाँ रुखमाथि छु। किन रुखमाथि छु भन्दाखेरि यहाँनिर दरबारको ऊ चाहिँ पुरै यो क्यामेराले हान्न नआउने भयो, अनि कि त ड्रोन चाहिने भयो कि त म नै रुखमा चढ्नुपर्ने भयो। अब म यहाँ अलिकति यसको कथा भन्छु म। यो दरबार चाहिँ यहाँनिर बनिनुको कारण यहाँनिर हाम्रो अब याङयाङछी रानी यापति छुकु र सोनारी आजको कान्छी छोरी र खान्डु राजाको दरबार यहाँ बनिनुको कारण चाहिँ के रहेछ भन्दाखेरि छोटकरीमा मैले बुझ्दाखेरि अब अघि पनि मैले अलिकति इन्टरभ्यू लिइसकेको छु। अब जब खान्डु राजा र यापति छुकु के अरे हाम्रो याङयाङछी रानी चाहिँ पर दोलखामा हुनुहुन्थ्यो। दोलखाबाट उहाँहरू यता आउँदाखेरि उहाँहरू यहाँ चाहिँ उहाँहरू आफै नआइकन उहाँहरूको दुईजना याङयाङछी रानीको चाहिँ दुईजना दाइ भाइले चाहिँ लिएर आएको भन्ने कथा छ। अनि उहाँहरूको नाम चाहिँ ओर्जोङ र नोर्जोङ भन्ने छ। अनि उहाँहरूको घर चाहिँ यहाँ माथि सुस्पा, यहाँ माथि यो माथि बादलको मुनि पर्छ सुस्पा, त्यहाँ मुनि सुस्पामा रहेछ उहाँहरूको घर। अनि उहाँहरूले त्यो दोलखा डाँडा यो पर दोलखा डाँडा चाहिँ यो परको यो मेरो पछाडि देखेको यो परको डाँडा दोलखा डाँडा, त्यहाँबाट यहाँ ल्याइसकेपछि चाहिँ यहाँनिर के भएछ भन्दाखेरि अनि त्यो आङ्गे बोजूले चाहिँ म अब यहीँ बस्छु, यहाँ बसिसकेपछि मैले माथि सुस्पामा माथि मेरो माइतीको घर धुवाएको मैले देखिहालेँ, म यहाँ बस्छु, म माइती कहाँ जान्न, म अब चेली हो, यहीँ बस्छु भनिसकेपछि उहाँ चाहिँ यहाँ बस्नुभएको। त्यसले गर्दा ठ्याक्कै यहाँबाट मान्छे सुस्पा पनि देख्छ, अनि उता दोलखामा नेवार राजा दोलखे राजाको उस पनि देख्छ यहाँ। अनि त्यसले गर्दाखेरि उहाँहरू चाहिँ डाँडा बस्नुभएको छ। यहाँ चाहिँ कस्तो खालको दरबार बनाएर छ भन्ने कुरो चाहिँ यहाँ म देखाउँछु। अब यहाँ चाहिँ अहिले के समाजमा भन्नुभयो हिरा बुबु, के समाजमा भन्नुभयो यो उसको तपाईँहरूको समाजको नाम? ए थामी संस्कृति। यहाँ चाहिँ अहिले एउटा थामी संस्कृति उत्थान समाज भन्ने संस्था चाहिँ उहाँहरूले दर्ता गर्नुभएको छ। उहाँ हाम्रो अध्यक्ष चाहिँ बिचमा हुनुहुन्छ चस्मा लाउनु भएको हिरा दाई, अनि यतापट्टि सचिव हुनुहुन्छ हाम्रो नवीन सर, अनि उतापट्टि हाम्रो दाईको नाम के भन्नुभयो? चन्द्रबहादुर थामी। उहाँ चाहिँ यहाँको निर्माण समितिको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँ नेपाल थामी समाजको अध्यक्ष रणबहादुर थामी हुनुहुन्छ। अनि यहाँ चाहिँ उहाँहरूले यो दरबार उत्खनन गर्नुभएछ। पहिला सुरु चाहिँ यो चारवटा कोठा मात्रै होला दरबार भन्ने लागेको थियो। यहाँ चारवटा कोठा छ, एउटा दुईवटा तिनवटा चारवटा कोठा छ। अनि चारवटा कोठा मात्रै होला भन्ने लागेको थियो, चारवटा कोठा मात्रै होइन रहेछ। यहाँ चाहिँ दरबार चाहिँ यता उकालो पनि यता पनि यो एउटा भयो, दुईवटा भयो, तिनवटा भयो, चारवटा कोठा चाहिँ यहाँ उँभो देखियो। त्यहाँबाट उता पनि फेरि दरबार छ। अनि यो बिचमा पनि त्यस्तै गरेर छ, उताको साइड पनि त्यस्तै रहेछ। अब योभन्दा उँधो पनि छ, यहाँ उँधो पनि छ र यहाँ उँधो चाहिँ अब यो जुन गाह्रो छ यो गाह्रोदेखि उँधो पनि अझ दरबार छ, अझ तल्लोपट्टि दुई पाटो तल्लोसम्म छ है भन्ने अनुमान गरिएको छ। यहाँ यो यहाँदेखि उँधो, यो यहाँदेखि उँधो पुरै सुर गएको छ है। अनि तल्लोपट्टि केही अवशेषहरू हो कि भन्ने अवशेषहरू देखेको छ तल्लो दुई पाटो मुनिसम्म। त्यसले गर्दा यहाँ अहिलेसम्म जति पनि अवशेष फेला पऱ्यो यो चाहिँ 21 मिटर यता उँभो, यता ठाडो 21 मिटर, अनि यता उता तेर्सो चाहिँ 17 मिटर यहाँ उहाँहरूले खनिसक्नु भएको रहेछ। अब यो कोठाको स्ट्रक्चर हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि यताको ढोका हो, यो ढोका हो, त्यो पनि ढोका हो, अनि त्यो पनि ढोका हो, त्यसै गरी ढोका। तर यहाँनिर बिचमा यहाँ यो छ, यहाँ सानो झ्याल जस्तो छ। यो चाहिँ यता यो दोलखा राजा, यो यहाँ यो दोलखा चाहिँ यता पऱ्यो। यहाँ दोलखाको नेवार राजा र यता थामी राजाहरूको चाहिँ बेला बेलामा टक्कर परेको, यो कर उठाउने केसमा अनि विभिन्न केसमा चाहिँ टक्कर परेको कुराहरू हामी बेला बेला सुनिराखेका हुन्छौँ, त्यो घटनाहरू, त्यो कथाहरू। त्यसले गर्दाखेरि यो चाहिँ त्यो नेवार राजाको सेनाहरूलाई अब हेर्नको लागि बनाएको यो चाहिँ त्यो सेन्टी बसेर हेर्ने झ्याल बनाएको होला भन्ने देखिन्छ। यो त्यसै गरिकन यो चाहिँ यो कोठाको पनि यहाँनिर देखिन्छ, यहाँ छ, यो अहिले खनिसकेको छैन। यहाँनिर यो चाहिँ यहाँनिर छ ठ्याक्कै, त्यहाँ यहाँ गएर हेऱ्यो भने त्यहाँनिर माटो मात्र छ, त्यहाँ ढुङ्गा छैन। अनि त्यो माथिल्लो कोठामा पनि छ, माथिल्लो कोठामा पनि छ। त्यसले गर्दा यो चारवटा कोठामा चाहिँ यताको नेवार राजाको सेनाहरूलाई हेर्नको लागि बनाएको यो चाहिँ यो सेनाहरू बस्ने यो सेक्युरिटी के भन्छ त्यो सेक्युरिटी पोस्टहरू हो भन्ने देखिन्छ। अनि बिचमा जुन छ यो ठुलो, यो चाहिँ वास्तविक अब आङ्गे रानी र खान्डु राजा बस्ने घर चाहिँ यो हुनुपर्छ। अनि यो चाहिँ सिपाहीहरूको भान्सा घर हुनुपर्छ, किनकि ऊ त्यो पल्लो कुनामा गएर हेर्दाखेरि त्यो पल्लो कुनाको भित्तामा चाहिँ भित्ता चाहिँ डढेको छ। त्यो डढेको भनेको मतलब त्यो चाहिँ त्यहाँनिर चुलो थियो भन्ने कुरो अर्थ लाग्छ। अनि त्यो पल्लोपट्टि जाँतो भएको रहेछ, जाँतो भएको घर कोठा त्यो पल्लो छेउको रहेछ, त्यहाँ जाँतो भेटिएछ। पल्लोपट्टि चुलो पनि भेटिएछ। अनि चुलो, जाँतो अनि सुराईको टुक्राहरू उहाँहरूले सुरक्षित साथ राख्नु भएको रहेछ अझसम्म पनि।
अनि त्यो कोठा चाहिँ त्यहाँ डढेको छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ त्यो किचन र त्यहाँ उनीहरूको बस्ने भान्सा कोठा त्यो थियो होला यो आर्मीहरूको भन्ने अनुमान गर्न सकियो। अनि यो चाहिँ राजा रानी बस्ने कोठा, अनि त्यो माथिल्लोपट्टि पनि सेक्युरिटी, त्यो पुरै त्यो सिपाहीहरू बस्ने कोठा, त्यो माथिल्लोपट्टि च्याम्बर, त्यो आर्मी च्याम्बर, त्यो माथि पनि, यता पनि आर्मी च्याम्बर, उता पनि आर्मी च्याम्बर, यसरी चारैपट्टि चाहिँ आर्मी च्याम्बर बनाएर यसरी सुरक्षित साथ चाहिँ त्यति बेला आङ्गे रानी र के भन्छ खान्डु राजा चाहिँ बसेको देखिन्छ। यहाँभन्दा उता पनि यो कोठा छ, पुरै एउटा कोठा हो। अनि यो चाहिँ यो यहाँभन्दा उता पनि यो जग गएको छ, उ त्यहाँ यो जग चाहिँ उँधोसम्म गएको छ र उ त्यो पाटो तल्लो पाटोको भित्तासम्ममा हो कि भन्ने कुरो देखिएको छ। त्यो चाहिँ अब यहाँ पुरातत्व विभाग आएर अहिले पुरातत्व विभागले यसलाई चाहिँ रोकिसकेको रहेछ। त्यहाँ अहिले केही पनि उत्खनन नगर्नु, पुरातत्व विभाग आउँछ भनेर रोकिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब पुरातत्व विभाग आएर चाहिँ यहाँनिर उत्खनन गर्छ, पुरातत्व विभागको सहायतामा यहाँ उत्खनन हुन्छ। र यहाँनिर जति पनि यहाँ अवशेषहरू भेटिएको छ, जस्तो माटोको भाँडाको टुक्राहरू, कोइलाहरू, अनिखेर उयो माटोको अवशेषहरू, अनिखेर कुहिएको काठहरू, अनि त्यसै गरिकन त्यो फलामको काँटी पनि भेटिएको छ यहाँ, यो सानो त्यो फलामको काँटीहरू जति पनि भेटिएको छ त्यसको चाहिँ कार्बन डेटिङ गरिकन त्यसबाट चाहिँ भोलिको दिनमा यहाँ कति लामो थियो त थामीहरूको इतिहास, कहिलेको हो त त्यो वस्तु कहिलेको हो त भन्ने कुरो चाहिँ त्यहाँबाट पत्ता लाग्छ। र त्यसबाट चाहिँ थामीहरूको इतिहास सोझै थामी राजा र थामी राज्यको इतिहास सोझै पत्ता लगाउन सकिनेछ भन्ने कुरो चाहिँ मलाई लागेको छ। ल, यो चाहिँ ठ्याक्कै यो ठ्याक्कै दोलखाको डाँडा यो हो। अनि यहाँ माथि अब म अलि यहाँ रुखमा छु अप्ठ्यारो, यहाँ माथि यो माथि बादलको झुप्पामुनि त्यहाँ चाहिँ सुस्पा गाउँ छ। यहाँबाट हेर्दा त्यही धुवाँ आएको मात्रै देखिन्छ देख्न पनि। अनि यो चाहिँ सुन्द्रावती यो, अनि यो आङ्गेको डाँडाको। ल हस्, बाँकी भिडियो फेरि हेर्दै गरौँला।